9 नम्बरमा 9 काम भन्ने मूल नारा लिँदै उम्मेदवारी दिनुभएका एमालेका प्रत्याशी कन्चन तामाङलाई हाम्रो पनि 9 प्रश्न। तपाईँ आफू वार्ड नम्बर 9 का आम मतदातालाई कसरी चिनाउनुहुन्छ?
सबैलाई नमस्कार, म कन्चन तामाङ। अहिले नेकपा एमाले पार्टीको तर्फबाट 9 नम्बर वार्डमा वडा अध्यक्षको उम्मेदवार बनेको छु र वडा अध्यक्षको उम्मेदवार बनेर यहाँहरूको बिचमा प्रस्तुत हुँदै गर्दा निरन्तर 19 वर्षको उमेरदेखि, 19 वर्षको कलिलो उमेरदेखि नै सामाजिक क्षेत्रमा क्रियाशील, जनताको सुख र दुःखमा साथ दिँदै आज 20औं वर्षसम्म समाज विकासको क्षेत्रमा जनताको हरेक सुख दुःख र समस्यामा सारथी बनेर उभिएर योगदान गरिरहेको व्यक्ति, एउटा जनताको आशा र भरोसा गरेको व्यक्ति, सबैले रुचाएको व्यक्तिको रूपमा मैले आफूलाई यहाँ उभ्याएको छु। यही ढङ्गबाट जनताको चाहिँ साथ, सहयोग र समर्थन प्राप्त गर्ने अपेक्षा, आशासहित म यति बेला उम्मेदवार बनिरहेको अवस्था छ।
तपाईँ वार्ड नम्बर 9 को उम्मेदवार भइरहँदा आम मतदातालाई आफ्नो एजेन्डा र योजना बताइदिनुहोस्।
यति बेला म मेची नगरको 9 नम्बर वार्डमा वडा अध्यक्षको उम्मेदवार बन्दै गर्दा तपाईँको उम्मेदवारी किन, तपाईँ उम्मेदवारी हुँदै गर्दाखेरि के गर्नुहुन्छ, तपाईँ निर्वाचित हुँदै गर्दा के गर्नुहुन्छ भन्ने गरी मेरो एजेन्डाको विषयमा जिज्ञासा हुन सक्दछ। विशेष गरी धुलाबारीले परिणाममुखी उपलब्धि हासिल गर्न सकिरहेको अवस्था छैन। यो विगत 5 वर्षलाई मात्र होइन, विगत 25-30 वर्षलाई निहालेर हेर्ने हो भने परिणाममुखी चाहिँ रूपान्तरण, प्रगति हुन सकिरहेको अवस्था छैन। जस्तो कि पूर्वाधार विकासको क्षेत्रमा, सामाजिक विकासको क्षेत्रमा, आर्थिक विकासको क्षेत्रमा, कृषि विकासको क्षेत्रमा, स्वास्थ्य विकासको क्षेत्रमा, शिक्षा विकासको क्षेत्रमा र सुशासन दिने सन्दर्भमा पनि यी तमाम विषयवस्तुहरू भनेको समाज विकासको लागि उत्तिकै महत्त्वपूर्ण विषयवस्तुहरू हुन्, विषय क्षेत्रहरू हुन्। यी सबै विषयवस्तुहरू एकसाथ अगाडि बढ्नुपर्दछ। एकसाथ सन्तुलित हिसाबबाट अगाडि बढ्न सक्यो भने मात्रै समाज स्वस्थ ढङ्गबाट अगाडि बढ्न सक्छ, अन्यथा अस्वस्थ ढङ्गबाट अगाडि बढ्ने कुरा हुन्छ। यसो भएको हुनाले गर्दाखेरि यिनै कार्यक्रमहरू, यो सब तमाम कार्यक्रमहरूलाई एकसाथ अगाडि बढाएर समाजलाई स्वस्थ ढङ्गबाट, समाजलाई ठिक ढङ्गबाट र जनतामा पलाइरहेको निराशालाई आशामा बदल्ने गरी यी कार्यक्रमहरूलाई चाहिँ कार्य सम्पादनको प्रक्रियामा अगाडि बढाउनुपर्छ भन्ने लक्ष्यसहित म यति बेला कार्यक्रमिक ढङ्गबाट प्रस्तुत भइरहेको अवस्था छ।
बेरोजगारी समस्या, युवा उद्यमशीलता जस्ता महत्त्वपूर्ण मुद्दाहरू तपाईँका घोषणापत्रमा अटाइनन्, किन?
विशेष गरी यो निर्वाचनमा म सरिक हुँदै गर्दाखेरि चाहिँ मैले दुई तिनवटा कुराहरूलाई बढी महत्त्व दिएको अवस्था छ। आर्थिक विकासको क्षेत्रमा, अब आर्थिक विकासको क्षेत्रमा चाहिँ अत्यन्त महत्त्वपूर्ण कार्यक्रमलाई अगाडि बढाउनुपर्छ भन्ने लागेको छ। आज धुलाबारी बजार क्षेत्रमा व्यापार व्यवसाय गर्ने व्यवसायीहरू पनि निराश बन्दै गर्दा कम्तीमा धुलाबारी बजार क्षेत्रमा व्यापार व्यवसाय गर्ने वातावरण बनोस्, व्यापार व्यवसायमा आबद्ध भएका मानिसहरू व्यापार व्यवसायबाट नै चाहिँ प्रगति हासिल गर्न सक्ने, आर्थिक उपार्जनको क्षेत्रमा सक्रिय रहन सक्ने परिस्थिति निर्माण होस् भनेर चाहिँ धुलाबारी बजार क्षेत्रलाई, हालको 9 नम्बर वार्डको बजार क्षेत्रलाई चाहिँ नमुना बजार क्षेत्रको रूपमा विकास गर्ने, रूपान्तरण गर्ने, प्रगति गर्ने भन्ने गरी एउटा मेरो घोषणापत्रमा स्पष्ट रूपमा आएको छ। त्यति मात्रै होइन, बजार क्षेत्रको मात्रै विकास गर्ने त भन्ने कुरा आउन सक्ला। अब गृहिणी महिलाहरू, बेरोजगार युवा जनशक्तिहरू र बेरोजगार मजदुर वर्गहरूको पनि कतिपय श्रम गर्न पाए हुन्थ्यो भनेर श्रम गर्ने उत्कट अभिलाषाहरू व्यक्त हुँदै गर्दा श्रम गर्न रुचाउनु हुने जनशक्तिहरूलाई एकीकृत गरेर सामूहिक उद्यमशीलताको विकास मार्फत आम मानिसहरूलाई श्रमसँग जोड्ने, उत्पादनसँग जोड्ने र चाहिँ सबैलाई आर्थिक उपार्जनको क्षेत्रमा सरिक गराउने मेरो चाहिँ स्पष्ट नीति छ, स्पष्ट कार्यक्रम छ। यो मेरो घोषणापत्रमा पनि स्पष्ट लेखिएको छ। यो कार्यक्रमहरूमा चाहिँ पुँजीको लगानी, प्रवर्धनात्मक कार्यक्रमहरू, तालिम जस्ता, प्रशिक्षण जस्ता कार्यक्रमहरू मार्फत चाहिँ आम श्रम गर्न रुचाउने जनशक्तिहरूलाई चाहिँ उद्यमशीलताको विकासमा, उद्यमशीलताको अभियानमा सरिक भइदिन, सक्रिय भइदिन र श्रमसँग जोडिने अभियानमा चाहिँ सहभागी भइदिनको लागि म हार्दिकतापूर्वक आग्रह पनि गर्दछु र यो अभियानलाई मैले मेरै नेतृत्वमा चाहिँ पूर्णता दिन्छु र धेरैभन्दा धेरै मानिसलाई श्रमसँग जोड्छु भन्ने योजनासहित अगाडि बढिरहेको अवस्था छ। त्यसो भएको हुनाले गर्दाखेरि यो उद्यमशीलताको विकासमा निकै ठुलो फड्को मार्ने गरी अथवा उपलब्धि हासिल हुन सक्ने गरी मैले केही गर्न सक्छु भन्ने लक्ष्यसहित म प्रस्तुत भइरहेको कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु।
तपाईँ आफ्ना विपक्षी उम्मेदवारभन्दा अब्बल छु भन्ने कुरालाई कसरी पुष्टि गर्नुहुन्छ?
अब हरेक प्रतिस्पर्धीले आफू अब्बल छु र अरू कमजोर छन् भनेर कमी कमजोरी, अर्काको कमी कमजोरी खोज्ने र आफ्नो सकारात्मक कुराहरू चाहिँ व्यक्त गर्ने गरेको व्यवस्था परिपाटी त छँदैछ हाम्रो नजिर। तर के हो त भन्दै गर्दा म निरन्तर विद्यार्थी कालदेखि, विद्यार्थी जीवनदेखि नै 19 वर्षको उमेरदेखि, 19 वर्षको उमेरबाट चाहिँ सामाजिक क्षेत्रमा क्रियाशील व्यक्ति। मैले दर्जनौँ सङ्घ संस्थाहरू, सामुदायिक वन, विद्यालय व्यवस्थापन समिति, खानेपानी संस्था, सहकारी संस्था, कृषक महासङ्घ, खानेपानी महासङ्घ, यता सामुदायिक वन महासङ्घ जस्ता दर्जनौँ सङ्घ संस्थाहरूमा रहेर 20औँ वर्ष नेतृत्व गर्दै गर्दा अनि आम जनता को चाहिँ सुख दुःख समस्या अप्ठ्याराहरू परिस्थितिमा चाहिँ उहाँहरूले अपेक्षा गरेको बखत मैले चाहिँ निस्वार्थ निरन्तर रूपमा आजसम्म समाजसेवामा समर्पित भइरहेको कुरा आम जनताले महसुस गरिरहनु भएको छ। आज पनि चाहिँ जनतालाई चाहिँ कुनै चाहिँ समस्या आइपर्दै गर्दा, कुनै गम्भीर समस्या आउँदै गर्दा, सामाजिक समस्या चाहिँ उत्पन्न हुँदै गर्दा त्यो समस्या समाधानको निमित्त कन्चन तामाङको महत्त्वपूर्ण योगदान रहन्छ, भूमिका रहन्छ। उहाँबाट चाहिँ निष्पक्ष र तटस्थ विचारहरू आउँछ भन्ने अपेक्षासहित मलाई चाहिँ आज खोजिने गर्दछ। यसबाट पनि के बुझ्नु पर्दछ भन्दाखेरि यो निरन्तर 20औँ वर्षसम्मको मेरो योगदान, मेरो सक्रियता चाहिँ यो अरूभन्दा अब्बल छु भन्ने गरेको चाहिँ पुष्टि यो घटनाले पनि यसलाई चाहिँ पुष्टि गर्छ भन्ने लाग्छ। अब विपक्षी उम्मेदवारको विषयमा म त्यति धेरै प्रतिस्पर्धी उम्मेदवारको सन्दर्भमा त्यति धेरै चर्चा गर्न चाहन्न। अब आम जनमानस, आम जनसमुदाय चाहिँ प्रतिस्पर्धी उम्मेदवारहरूको पृष्ठभूमि के हो, उहाँहरूको सामाजिक योगदान कति छ, सामाजिक क्षेत्रमा, सामाजिक रूपान्तरणमा, समाजको परिवर्तनको लागि, समाजमा चाहिँ न्याय सम्पादनको प्रक्रियामा, एकताको सन्दर्भमा चाहिँ प्रगतिको पक्षमा चाहिँ कति योगदान गर्नुभएको छ, कति सक्रियता गर्नुभएको छ, रहनुभएको छ, कति समय योगदान गर्नुभएको छ भन्ने कुरा आम जनताले मूल्याङ्कन गर्ने विषय हो। त्यसो भएको हुनाले गर्दाखेरि मैले अर्काको टिप्पणी गर्न छैन। यद्यपि मैले 20औँ वर्ष समाजसेवाको क्षेत्रमा योगदान गरेको कुरा यहाँहरूको बिचमा राख्छु।
धुलाबारीलाई व्यवस्थित र सफा सहर बनाउन तपाईँसँग कस्ता गुरु योजना छन्?
समग्रमा धुलाबारी क्षेत्र चाहिँ ठिक ढङ्गले अथवा चाहिँ अपेक्षाकृत ढङ्गबाट यो लामो समयमा अगाडि बढ्न सकेन, यथास्थितिको स्थितिबाट गुज्रनु परेको अवस्था छ। सबैतिर सर्वत्र निराशाको स्थिति रह्यो। अब धुलाबारीलाई सफा मात्रै बनाउने होइन, धुलाबारीलाई खोक्रोबाट समृद्धितर्फ अगाडि पनि बढाउनुपर्छ। किनभने आज चाहिँ हरेक कर्ममा आबद्ध जनता आज त्यो आफ्नो कर्मप्रति निराशा, त्यसबाट चाहिँ केही होला कि, केही परिवर्तन होला कि, त्यसबाट चाहिँ आफ्नो जीवनलाई सुरक्षित ढङ्गबाट धान्न सकिने गरेको परिस्थितिमा चाहिँ निराश बनेर चाहिँ निराशाको स्थितिमा गुज्रिनु परेको स्थितिबाट उहाँहरूलाई मुक्त गराउँदै, जीवनप्रति आशावादी बनाउँदै उहाँहरूलाई चाहिँ आर्थिक सशक्तिकरणको क्षेत्रमा, आर्थिक रूपान्तरणको क्षेत्रमा जोड्नु छ, उत्पादनमूलक कार्यहरूमा जोड्नु छ। यसो भएको हुनाले गर्दा आर्थिक समृद्धिको अभियानमा उहाँहरूलाई जोड्नु छ। अनि यो भूगोलको विकास र निर्माणमा चाहिँ आम जनतालाई चाहिँ आश्वस्त पार्दै यो भूगोलको विकास र निर्माणमा पनि उत्तिकै योगदान गर्नु छ। पूर्वाधार विकासको क्षेत्रमा, सामाजिक विकासको क्षेत्रमा, कृषि विकासको क्षेत्रमा, स्वास्थ्य विकासको क्षेत्रमा, चाहिँ शिक्षा विकासको क्षेत्रमा तमाम कामहरू गर्दै र सुशासनको क्षेत्रमा पनि पर्याप्त कामहरू गर्दै चाहिँ अगाडि बढ्नु छ। त्यसो भएको हुनाले गर्दाखेरि सरसफाइ मात्रै महत्त्वपूर्ण कुरा होइन कि तमाम कुराहरू एकसाथ अगाडि बढाउनु पर्ने हुन्छ। समग्रमा धुलाबारी क्षेत्रको सरसफाइको कुरा त धुलाबारीलाई नमुना बजार क्षेत्रको रूपमा विकास गर्ने मेरो स्पष्ट कार्यक्रमहरू चाहिँ घोषणापत्र मार्फत प्रस्तुत हुँदै गर्दाखेरिको अवस्थामा बजार क्षेत्रको विकासको लागि सम्पूर्ण विकासका पूर्वाधारहरू, आवश्यकताहरू, पार्किङदेखि लिएर हरियाली क्षेत्रको विकासदेखि लिएर नियमित रूपमा सार्वजनिक अथवा चाहिँ सरसफाइ उपभोक्ता समिति जस्ता, सरसफाइ समिति जस्ता उपसमितिहरू गठन गरेर जनपरिचालनको माध्यमबाट, स्वयंसेवक भावनाका माध्यमबाट, जनप्रतिनिधिहरूकै अगुवाईबाट नियमित रूपमा सरसफाइका अभियानहरू हामी स्वतःस्फूर्त रूपमा सञ्चालन गर्न सक्दछौँ र हरियालीकरणको विकास गर्दै, ढल निकासको उचित व्यवस्थापन गर्दै यो सरसफाइको अभियानहरूलाई अगाडि बढाउन सक्छौँ। पार्किङको व्यवस्थापन गर्दै, खुल्ला मञ्चहरूको व्यवस्थापन गर्दै चाहिँ हरेक व्यापार व्यवसाय गर्नेको छुट्टै छुट्टै एउटा चाहिँ एउटा क्षेत्रहरू निर्माण गरेर चाहिँ पनि सरसफाइलाई चाहिँ व्यवस्थित गर्न सकिन्छ। सुन्दर र सफा एउटा नगर, सुन्दर र सफा एउटा सहरको रूपमा धुलाबारीलाई चाहिँ प्रस्तुत गर्न सकिन्छ भन्ने कार्यक्रमसहित प्रस्तुत भएको छु। यसो भएको हुनाले गर्दाखेरि सरसफाइको विषय, सरसफाइको कार्यक्रम त छँदैछ, समग्रमा धेरै कार्यक्रमसहित धुलाबारीलाई रूपान्तरण गर्ने गरेको सोच राखेको छु।
अघिल्लो चुनावमा आफ्नै पार्टीको अन्तर्घातका कारण कन्चन तामाङ पराजित हुनु पर्यो भन्ने हल्ला सुन्नमा आएको छ। यस विषयमा यसपालि कति सचेत हुनुहुन्छ?
पार्टीको जीवनमा अब अगाडि बढ्दै गर्दा चाहिँ पार्टीभित्र धेरै मानिसहरूको योगदान हुन्छ, धेरैको सक्रियता हुन्छ। अब चाहिँ यो एउटा उम्मेदवार बन्ने कुरा पनि एउटा अवसरको कुरा पनि हो। पार्टीले मूल्याङ्कन गरेर एकजना व्यक्तिलाई अवसर दिँदै गर्दा उत्तिकै योगदान गरेका व्यक्तिहरूको पनि चाहनाहरू हुन सक्छन्। चाहना हुँदै गर्दाखेरिको अवस्थामा केही चाहिँ आफूले प्राप्त नगर्दै गर्दा अथवा यो चाहना पुरा नगर्दै गर्दा नहुँदै गर्दाखेरिको अवस्थामा गुनासो त हुन सक्ला, तर त्यो गुनासो हुँदैमा अथवा चाहिँ थोरै चाहिँ एक दुई दिन चाहिँ अलिकति असन्तुष्टि हुँदैमा त्यसलाई चाहिँ अन्तर्घातै भन्नुपर्ने गरी अथवा चाहिँ असहयोगै गरेर हरायो नै भन्ने गरी चाहिँ आरोप लाउनु पर्ने स्थितिमा हामी पुग्नु हुँदैन। किनभने यो मानवीय स्वभाव पनि हो। किनभने मान्छेले अब चाहिँ एउटा एक ढङ्गले सोचिरहेको हुन्छ, चाहना राखिरहेको हुन्छ, आफूले पनि इच्छा राखिरहेको हुन्छ। त्यो इच्छा पुरा नहुँदै गर्दाखेरिको अवस्थामा आफूले आफ्नै गरेको चाहना पुरा नहुँदै गर्दाखेरिको अवस्थामा अलिकति खल्लो हुनु, अलिकति निराश हुनु स्वाभाविक होला केही समय। तर यसैलाई अन्तर्घातसँग जोड्नु हुन्न र त्यो त्यस ढङ्गबाट अन्तर्घात गर्छ कि गर्छ कि भनेर लामो योगदान, लामो पृष्ठभूमि बोकेको बनाएको व्यक्तित्वहरूसँग एउटा शङ्काको दृष्टिले हेर्ने कुरा त्यो गलत हुन्छ। त्यसो भएको हुनाले गर्दाखेरि म अन्तर्घातको विषयमा त्यति चर्चा गर्न चाहन्न।
हात्ती आक्रमणबाट मागुरमाडी क्षेत्रमा केही वर्ष यता मात्र आधा दर्जन व्यक्तिको मृत्यु भइसकेको छ। उक्त समस्याको उचित समाधान र कार्यक्रम तपाईँको घोषणापत्रमा देखिएन। आफ्नो क्षेत्रको प्रतिनिधि पाउँदा पनि यो समस्याको सम्बोधन नभए यस क्षेत्रका जनताले कहिले राहतको सास फेर्ने?
विशेष गरी 9 नम्बर वार्डको यो मागुरमाडी क्षेत्र चाहिँ तिनतिर जङ्गलसँग जोडिएको क्षेत्र हो। पश्चिमतर्फ पनि विशाल जङ्गल छ, उत्तरतर्फ पनि विशाल जङ्गल छ र मागुरमाडीको उत्तर क्षेत्रमा चाहिँ पूर्वपट्टि पनि जङ्गल छ। र विशेष गरी मागुरमाडीको उत्तरी क्षेत्र तिनतिर जङ्गल भएको क्षेत्रमा पूर्वदेखि भए पनि, पश्चिमदेखि भए पनि, उत्तरदेखि भए पनि बेला बखत चाहिँ नियमित रूपमा हात्ती, जङ्गली हात्तीको आतङ्क बढ्ने गरेको, बालीनाली क्षति गरिदिने र मानवीय क्षति पनि भइरहेको अवस्था र चाहिँ हाम्रो आवास घरहरूसम्म पनि अब भत्काउने गरेको चाहिँ समस्याहरू छ। यसो भएको हुनाले गर्दाखेरि यो हात्ती आतङ्कको नियन्त्रण कसरी गर्ने भन्ने सन्दर्भमा चाहिँ अब राज्य स्तरबाट पनि अहिले पहल भइरहेको समग्रमा चाराली जङ्गल क्षेत्र, तल चाहिँ चारकोसी जङ्गल क्षेत्र, जलथल जङ्गल क्षेत्र, यो बुधबारे मागुरमाडी जङ्गल क्षेत्र हुँदै पाँचपोखरी बाउवन जङ्गल क्षेत्र समेतलाई चाहिँ सोलर फेन्सिङको प्रक्रियालाई अगाडि बढाउने गरेको अभियान त राष्ट्रिय स्तरबाट पनि अगाडि बढिरहेको होला, बढिरहेको छ भन्ने कुरा सुन्छु। यद्यपि मागुरमाडी क्षेत्रको चाहिँ थोप्ले बिरान सामुदायिक वन, माथिल्लो मागुरमाडी सामुदायिक वनको क्षेत्रभित्र मात्रै पनि आन्तरिक रूपमा सहकार्यमा सामुदायिक वनको तहबाट, वडाको तहबाट, नगरको तहबाट र सम्बन्धित निकाय समेतको सहभागितामा चाहिँ निश्चित दूरीमा, छोटो दूरीमा चाहिँ सोलर फेन्सिङको सुरक्षित ढङ्गबाट सोलर फेन्सिङको प्रक्रियालाई सम्पन्न गरिदिने हो भने मात्र पनि हात्तीको प्रत्यक्ष प्रवेश र आतङ्कलाई धेरै हदसम्म नियन्त्रण गर्न सकिन्छ भन्ने लाग्छ। यो पाटोमा हामी उत्तिकै जिम्मेवारी बोधका साथ चाहिँ नेतृत्व गर्ने कुरा राख्छु। अर्को कुरा विशेष गरी मागुरमाडी क्षेत्रको उत्तरी क्षेत्र चाहिँ सिँचाइको दृष्टिले पनि र पिउने पानीको दृष्टिले पनि अत्यन्त सङ्कटग्रस्त क्षेत्र हो। यसो भएको हुनाले गर्दाखेरि मेची नगरपालिकाको चाहिँ खानेपानीको सन्दर्भको दृष्टिकोण धुलाबारी खानेपानी आयोजना, चाराली खानेपानी आयोजना, काँकाबिटा खानेपानी आयोजना र बाउनाई खानेपानी आयोजना मार्फत चाहिँ आम नगरवासीलाई चाहिँ नि शुद्ध र स्वच्छ पिउने पानीको प्रबन्ध मिलाउने यो दीर्घकालीन योजना रहँदै गर्दा भोलिको दिनमा मागुरमाडी खानेपानी आयोजना लगायतका कार्य सानातिना साना खानेपानी आयोजनाहरू समेत धुलाबारी खानेपानी आयोजनासँग जोडेर चाहिँ एकीकृत ढङ्गबाट चाहिँ शुद्ध पिउने पानी उपलब्ध गराउने गरेको चाहिँ कार्यक्रमहरू भोलिको दिनमा लागू हुँदै जानेछ। त्यसो हुँदै गर्दाखेरि कस्तो धुलाबारी खानेपानी उपभोक्ता समिति मार्फत नै पनि चाहिँ मागुरमाडी क्षेत्र, उत्तरी मागुरमाडी क्षेत्रको चाहिँ खानेपानीको समस्यालाई समाधान गर्ने पाटोमा र त्यहाँ रहेका चाहिँ भौतिक संरचनाहरूको समेत सञ्चालन र सदुपयोग गर्दै चाहिँ उत्तरी क्षेत्रका चाहिँ खानेपानीको समस्यालाई हल गर्न सकिन्छ, सहज ढङ्गबाट हल गर्न सकिन्छ भन्ने लाग्छ। त्यस सन्दर्भमा चाहिँ आगामी दिनहरूमा चाहिँ प्रक्रियाहरू अगाडि बढ्दै जानेछ भन्ने विश्वास व्यक्त गर्दछु र त्यो भरोसा पनि दिलाउन चाहन्छु। सँगसँगै सिँचाइको सन्दर्भमा हामी कहाँ नजिकै पूर्व या पश्चिमतर्फ ठुला नदी नभएको कारणबाट सतहको सिँचाइबाट चाहिँ सतहको पानीबाट चाहिँ सिँचाइ गर्ने गरेको परिस्थिति त्यति सम्भावना राम्रो छैन। र भूमिगत सिँचाइ, भूमिगत चाहिँ जलस्रोतको चाहिँ संरक्षण गरेर व्यवस्थापन गरेर चाहिँ इनार बोरिङ जस्ता, डिप बोरिङ जस्ता संरचनाहरू निर्माण गरेर अधिकतम निर्माण गरेर उत्तरी क्षेत्रलाई सिँचाइ सुविधा प्रबन्ध मिलाउनु पर्ने देखिन्छ। यस सन्दर्भमा हामी सचेत छौँ र उत्तरी क्षेत्रको सिँचाइको प्रबन्ध मिलाउने कुरामा हामी जिम्मेवारी बोधका साथ लाग्ने कुरा राख्छु।
घमण्डी, रुखो स्वभाव, नेतृत्व क्षमता नभएको भनेर विपक्षी लगाउने आरोपमा तपाईँको जवाब चाहिँ के हुन्छ?
विशेष गरी कोही हरेक व्यक्ति कुनै पनि प्रतिस्पर्धामा उत्रिँदै गर्दा अथवा विशेष परिस्थितिमा उसमा भएका सकारात्मक गुण र नकारात्मक गुणहरू बढी चर्चामा आउने गर्दछ। धेरै मानिसहरूको सुनेको छु चरित्रको बारेमा नकारात्मक चाहिँ चर्चाहरू हुने गर्दछ। चाहिँ आर्थिक व्यवहारसँग सम्बन्धित रहेर चाहिँ भ्रष्ट अथवा चाहिँ अनियमित मान्छेहरू भन्ने गरी पनि चाहिँ चरित्रको विषयमा चाहिँ प्रश्न उठ्ने गर्दछ। अब धुम्रपान मदिरापान सेवन गर्नेदेखि लिएर चाहिँ काम गर्न नसक्ने क्षमता नभएको विविध ढङ्गबाट चाहिँ आरोप र प्रत्यारोपहरू लाउने गरेको सुन्दछु। यस सन्दर्भमा चाहिँ म 20औं वर्ष सामाजिक क्षेत्रमा करिब दर्जनौँ सङ्घ संस्थामा रहेर काम गर्दै गर्दाखेरि पनि 20औं वर्षसम्म त्यस ढङ्गको चाहिँ आरोप लाग्न सकेन। यसमा चाहिँ म खुसी व्यक्त गर्दछु र यद्यपि म आफ्नो सामाजिक जीवनमा मेरो जिम्मेवारीमा अत्यन्त म सक्षम ढङ्गबाट, सफल ढङ्गबाट मैले कार्य सम्पादन गरेको रहेछु भन्ने गरी जनतालाई खुसी तुल्याएको रहेछु भन्ने गरी म चाहिँ विश्वास लिएको छु। किनभने यस ढङ्गको प्रश्न म कहाँ उठेन, म प्रति उठेन। खालि यति हो, बाटोमा हिँड्दै गर्दाखेरि चाहिँ हाई हेलो गर्दैन, चाहिँ हात उठाएको पनि देख्दैन भन्ने गरेको चाहिँ आरोप हुन्छ। यद्यपि अब आफ्नो व्यस्तताको बिचमा आफ्नो कार्यक्रमिक हिसाबले अगाडि बढ्दै गर्दा, चल्दै गर्दा, हिँड्दै गर्दाखेरि कहीँ देखिएन होला, देखिँदैन होला, गाडीमा हिँड्दै गर्दा देखिँदैन र गाडीमा हिँड्दै गर्दाखेरिको अवस्थामा चाहिँ हात उठाउने, हेलो गरिरहने गरेको परिस्थिति नहुन सक्छ। यस ढङ्गबाट मान्छेले चाहिँ अनुमानित हिसाबबाट यो घमण्डी छ कि भन्ने गरेको चाहिँ आशंका गर्नु सक्ला। किनभने अर्को कुरा त्योदेखि अर्को कुरा चाहिँ के हो त भन्दा म त्यति धेरै बोलिरहने मान्छे होइन। जति मानिसहरूले मसँग सङ्गत गर्नुभएको छ, गर्नुहुन्छ, गर्नुभन्दा अगाडि एक ढङ्गको अनुहार हेर्दा पनि, अब जिउडाल हेर्दा पनि अलिक ठुलो देखेर होला, अथवा अलिक घमण्डी, अलिकति मूर्ख टाइपको छ कि भन्ने गरेको अनुमान होला। तर जति मान्छेले मसँग सङ्गत गर्नुहुन्छ, सङ्गत गर्नुभयो अथवा चाहिँ उहाँहरूको समस्याले लिएर अथवा मित्रवत सम्बन्धको हिसाबबाट कुनै पनि माध्यमबाट उहाँहरू मसँग सम्पर्कमा रहिसके पछाडि, सम्बन्ध गाँसिसके पछाडि चाहिँ कोही पनि व्यक्तिले कन्चन यस्तो छ, त्यस्तो छ, यो यसले समस्या बुझ्दैन, यसले चाहिँ मान्छेलाई सहयोग गर्दैन, यो फटा छ भन्ने गरी आजसम्म कुरा उठेको थाहा छैन। त्यस कारणले गर्दा कोही पनि मान्छेले मसँग चिनजान होस् या नहोस्, बोलोस् या नबोलोस्, मैले चिनेको हुला या नहुला त्यो महत्त्वपूर्ण कुरा होइन। मान्छेले समस्या लिएर म कहाँ आउँदै गर्दाखेरि कस्तो उहाँको समस्यालाई समाधान गर्ने पाटोमा उहाँले अन्याय परेको महसुस गर्दै गर्दा उहाँलाई न्याय दिलाउने पाटोमा मैले नेतृत्वदायी भूमिका निर्वाह गर्दै गर्दा, पहल कदमी गर्दै गर्दाखेरिको अवस्थामा मैले त्यसलाई चाहिँ उचित निष्कर्षमा र निष्कर्षमा पुर्याएको अवस्था र उहाँहरूको समस्यालाई समाधान गर्ने पाटोमा मैले अग्रणी भूमिका निर्वाह गरेको छु। यसबाट उहाँहरू चाहिँ सन्तुष्ट हुनुहुन्छ। यद्यपि सङ्गत नभएको, सम्पर्क नभएको मानिसहरूको बिचबाट चाहिँ यस ढङ्गको आशंकाहरू व्यक्त हुने गर्दछ। यति लाग्छ।
अबको 5 वर्षपछि वार्ड नम्बर 9 लाई तपाईँ कस्तो देख्नुहुन्छ?
अब चुनावमा आम मतदाता महानुभावहरूको साथ सहयोग समर्थन प्राप्त गर्न सकियो र निर्वाचित हुन सकियो र वार्डको नेतृत्व गर्ने अवसर प्राप्त गरियो भने मेरा निश्चित लक्ष्यहरू छन्। अहिले हुन त 9 नम्बरमा 9 काम भनेर एउटा स्लोगनसहित, एउटा नारासहित म चाहिँ चुनावी प्रतिबद्धता पत्रसहित चाहिँ प्रस्तुत भएको छु। एउटा देखिने गरेको परिणाम दिएर एउटा सामाजिक, आर्थिक र पूर्वाधार विकासको क्षेत्रमा एउटा देख्न सकिने गरी, जनताले प्रत्यक्ष महसुस गर्न सक्ने गरेको कार्यक्रमहरू चाहिँ प्रस्तुत गर्ने छु भन्ने लाग्छ। मुख्य कुरा चाहिँ पूर्वाधार विकासको क्षेत्रमा यस क्षेत्रका चाहिँ बाटाहरूको नामाकरण हुनेछन्। यी बाटाहरूको क्रमशः मुख्य बाटो, सहायक बाटो अथवा सम्पर्क बाटो, सबै बाटाहरूको चाहिँ प्राथमिकीकरणमा तोकिनेछ र त्यसै अन्तर्गत चाहिँ कालोपत्रे अथवा चाहिँ ग्राभेल लगायतको चाहिँ कामबाट चाहिँ स्तरोन्नतिसहित विकास र निर्माणको प्रक्रियाहरू धेरै अगाडि बढिसकेको हुनेछ। दोस्रो, वार्डको मध्यभागमा खुटीनागी क्षेत्रको उत्तर दक्षिण पूर्व पश्चिम क्षेत्र सेरोफेरभित्र चाहिँ एउटा भव्य सुविधा सम्पन्न एउटा आधुनिक एउटा सामुदायिक भवन निर्माण भइसकेको हुनेछ। दोस्रो कुरा, तेस्रो कुरा, कृषि क्षेत्रमा आबद्ध कृषकहरूको सेवा र सुविधाको निमित्त वार्डमा एउटा कृषक पाठशाला स्थापना भएर सञ्चालन भइरहेको हुनेछ, जहाँ कृषि प्राविधिक र पशु प्राविधिक मार्फत जनताले सेवा पाइरहेको, सर्वसुलभ ढङ्गबाट सेवा पाइरहेको अवस्था हुनेछ। हाम्रा किसानहरू, हाम्रा चाहिँ कृषकहरूलाई नियमित रूपमा चाहिँ प्राविधिक ज्ञान सिपहरूको बारेमा तालिमहरू, प्रशिक्षणहरू दिएर उहाँलाई प्रशिक्षित बनाएर एउटा सक्षम बनाएर चाहिँ कृषि कर्ममा लाग्ने गरेको परिस्थिति निर्माण गरिसकेको हुनेछ। उहाँहरूले सहज ढङ्गबाट, सर्वसुलभ ढङ्गबाट चाहिँ मल खादको चाहिँ अभाव हुन नदिकन आपूर्तिको व्यवस्था मिलाइएको अवस्था हुनेछ। शिक्षाको क्षेत्रमा अहिलेको वडाभित्र रहेको सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधार भएर आम जनता, आम अभिभावकको चाहिँ विश्वास बढ्दै कक्षा 12 सम्मको पढाइलाई निःशुल्क भएको अवस्था हुनेछ र धेरैभन्दा धेरै विद्यार्थीहरूले हाम्रा सामुदायिक विद्यालयबाट सहज सरल ढङ्गबाट, सहज ढङ्गबाट, सर्वसुलभ ढङ्गबाट शिक्षा हासिल गरिरहेको अवस्था हुनेछ। वार्डभित्रै एउटा स्वास्थ्य चौकी सञ्चालनमा आइसकेको अवस्था हुनेछ र स्वास्थ्य चौकी मार्फत प्राथमिक स्वास्थ्य सेवाहरू जनताले प्राप्त गरिरहेको अवस्था हुनेछ। कम्तीमा ज्येष्ठ नागरिक बुवा आमाहरूको अर्धवार्षिक रूपमा हुन सक्दछ अथवा निश्चित समयको अन्तरमा चाहिँ स्वास्थ्य परीक्षणका शिविरहरू सञ्चालन हुनेछ। जनताले स्वास्थ्य सेवा पनि चित्तबुझ्दो ढङ्गबाट प्राप्त गरेको अवस्था हुनेछ। अनि बजार, अहिलेको बजार क्षेत्र को अहिलेको जुन ढङ्गको व्यवस्थापन छ त्यो व्यवस्थापनमा धेरै सुधार भएको हुनेछ र व्यापार व्यवसाय गर्ने मानिसहरूमा चाहिँ नि अब निराशा होइन, अब व्यापार चलिरहेको छ भनेर गर्वको साथ, उत्साहका साथ, उमङ्गका साथ व्यापार व्यवसायमा सक्रिय भइरहेको परिस्थिति निर्माण हुनेछ। र धेरै श्रम, अहिले श्रमसँग नजोडिरहेको धेरै वडावासी नागरिकहरू, युवा, गृहिणी महिला र मजदुर, श्रम गर्न रुचाउने जनशक्तिहरूलाई जोडेर एउटा सामूहिक उद्यमशीलताको कार्यक्रम मार्फत उहाँहरू धेरैलाई चाहिँ श्रमसँग जोड्ने, उत्पादनसँग जोड्ने र आर्थिक उपार्जनको क्षेत्रमा धेरै नागरिकहरू चाहिँ सक्रिय भइरहेको स्थिति देख्न सक्नुहुनेछ। र अर्को कुरा चाहिँ आजको युवा विद्यार्थीहरू चाहिँ हाम्रो जनप्रतिनिधि मार्फत, हाम्रो कार्यालय मार्फत चाहिँ कुनै कार्यक्रमहरू आउन सकेन अथवा हामीले पनि केही गर्न चाहन्थ्यौँ, हामीलाई केही भएन भन्ने गरेको निराशाको स्थितिबाट गुज्रेको पाउँछौँ। विशेष गरी युवा सक्रियताको निमित्त, युवाहरूलाई सङ्गठित गर्नका निमित्त, युवाहरूलाई सकारात्मक दिशातर्फ अगाडि बढ्नका लागि प्रोत्साहन गर्नका निमित्त अनि युवाहरूलाई चाहिँ उद्यमशीलताको क्षेत्रमा चाहिँ जोड्नका निमित्त चाहिँ प्रवर्धनात्मक कार्यक्रमहरू सञ्चालन गर्न युवा तथा खेलकुद विकास समिति भनेर चाहिँ वडा कार्यालयको मातहतबाट गठन गरेर हामीले कार्यक्रमिक हिसाबले अगाडि बढ्नेछौँ। त्यसले चाहिँ युवा उद्यमशीलताको क्षेत्रमा, युवा परिचालनको क्षेत्रमा, युवा जागरणको क्षेत्रमा र युवा प्रशिक्षणको क्षेत्रमा हामीले कार्यक्रमहरू गर्नेछौँ। र सँगसँगै 9 नम्बर वडा क्षेत्रभित्र रहेका युवा खेलकुद प्रतिभाहरूलाई प्रस्फुटन गर्नका निमित्त, प्रोत्साहन गर्नका निमित्त, पहिचान गर्नका निमित्त चाहिँ वडामा अन्तरटोल स्तरका चाहिँ कार्यक्रमहरू, प्रतिस्पर्धाका कार्यक्रमहरू वार्षिक रूपमा हरेक वर्ष वार्षिक रूपमा सञ्चालन गरिनेछ र वडा च्याम्पियन घोषित गर्ने गरी अथवा वडा स्टार घोषित गर्ने गरी हामीले हरेक खेलकुदका विविध विधाहरू, फुटबल हुन सक्दछ, भलिबल हुन सक्दछ, रनिङ हुन सक्दछ, यस्ता चाहिँ प्रतियोगिताहरू वार्षिक रूपमा चाहिँ सञ्चालन गरेर वडाभित्रका चाहिँ धेरैभन्दा धेरै खेलाडीहरूलाई त्यो प्रतिस्पर्धात्मक कार्यक्रममा सहभागी गराएर चाहिँ वडाका चाहिँ च्याम्पियन घोषित गर्ने र पुरस्कृत गर्ने गरेको कार्यक्रमहरू अगाडि बढाउनेछौँ, जस मार्फतबाट चाहिँ वार्डमा रहेका खेलकुद प्रतिभाहरूलाई माथि अगाडि बढ्नको लागि प्रोत्साहन मिल्नेछ। एउटा आम वडावासीको चाहिँ ध्यान केन्द्रित भएर उसलाई चाहिँ हौसला प्राप्त हुनेछ र चाहिँ अगाडि खेलकुदको क्षेत्रमा अगाडि बढ्नको लागि सहयोगी भूमिका पनि निर्वाह हुनेछ। यसो भएको हुनाले गर्दाखेरि यी युवा तथा खेलकुद विकासको निमित्त युवा तथा खेलकुद विकास समिति गठन गरेर कार्यक्रम सञ्चालन गर्ने गरेको पनि योजना। यति बेला नेकपा एमाले पार्टीको तर्फबाट हामी वार्डमा उम्मेदवार बन्दै गर्दा यो वडा विकासको दृष्टिले, वडा निर्माणको दृष्टिले र वडावासी जनसमुदायलाई सेवा र सुविधा अत्यन्त प्रभावकारी ढङ्गबाट प्रवाह गर्ने गरी र सामाजिक आर्थिक रूपान्तरणको क्षेत्रमा अत्यन्त महत्त्वपूर्ण कार्यक्रमहरूसहित हामी प्रस्तुत भएको हुनाले गर्दा यो पवित्र कार्यक्रमलाई, यो भूगोलको विकास, भूगोलको निर्माण र समृद्धिको अभियानलाई पूर्णता दिनका लागि तपाईँ सम्पूर्ण मतदाता वडावासी महानुभावहरूप्रति आफ्नो अमूल्य मतदान सूर्य चिन्हमा गरेर तपाईँ नेकपा एमालेका सूर्य ध्वजावाहक सम्पूर्ण उम्मेदवारहरूलाई विजय गराइदिनका लागि म वडा अध्यक्षको उम्मेदवार कन्चन तामाङ तपाईँ सम्पूर्णप्रति आग्रह गर्दछु, अनुरोध गर्दछु। नमस्कार।